प्रथम राष्ट्रिय महाधिवेशनको तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले शनिबारदेखि देशभर जिल्ला अधिवेशन सुरु गरेको छ। पार्टीले महाधिवेशन अघि 77 मध्ये 67 जिल्लाको अधिवेशन सम्पन्न गर्ने लक्ष्य राख्दै संगठन विस्तार र आन्तरिक सुदृढीकरणलाई तीव्रता दिएको जनाएको छ। राष्ट्रिय महाधिवेशनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन शनिबारबाट देशभर सुरु भएको छ। पार्टीको केन्द्रीय समितिको निर्णय अनुसार शनिबार 37 जिल्लामा अधिवेशन भएको छ भने आइतबार थप 29 जिल्लामा अधिवेशन हुने रास्वपाले जनाएको छ। त्यस्तै 12 जिल्ला अधिवेशन भने यही जेठ 26 गते हुने बताइएको छ। यसै क्रममा काठमाडौँ जिल्लाको अधिवेशन उद्घाटनका क्रममा महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन अगावै 77 मध्ये 67 जिल्लामा अधिवेशन सम्पन्न गर्ने जानकारी दिनुभयो। बाँकी जिल्लाको अधिवेशन राष्ट्रिय महाधिवेशनपछि हुने उहाँले बताउनुभयो। महामन्त्री बुर्लाकोटीले पछिल्लो समय पार्टीको नयाँ सदस्यता संख्या निकै वृद्धि भएको जानकारी दिनुभयो। उहाँले पार्टीभित्र नातावाद, कृपावाद र परिवारवाद स्वीकार्य नहुने विधानमा नै स्पष्ट रहेकाले अधिवेशनको दिन झुक्काएर र भ्रममा पारेर संगठनलाई अलपत्र पार्न नपाइने बताउनुभयो। बुर्लाकोटीले देशको भविष्यको लागि आफूहरू राजनीतिमा जोडिएकाले भविष्यको लागि पद खोज्दै जानेलाई पार्टीभित्र कुनै ठाउँ नरहेको उल्लेख गर्नुभयो।
अब पार्टीभित्र कार्य सम्पादन मूल्याङ्कन हुन्छ। अधिवेशनको दिन झुक्क्याएर भ्रममा पारेर संगठनमा जिम्मेवारीमा रहेर बाँकी दिन चाहिँ संगठनलाई अलपत्र पर्न पाइँदैन भनेर विधानको धारा 70 ले भन्छ। कार्य सम्पादन मूल्याङ्कन मार्फत स्पष्ट छ। विधानको धारा 71 ले भन्छ नातावाद कृपावाद हुँदैन है, परिवारवाद हुँदैन है भन्ने कुरा स्पष्ट भन्छ।
पार्टीको विभिन्न तहमा पदाधिकारी रहेर सोही तहमा पुनः निर्वाचनमा सहभागी नहुनेहरूलाई एक तहमाथिको अधिवेशनमा सहभागी हुन पाउने गरी खुला गरिएको उहाँले जानकारी दिनुभयो। साथै उहाँले भारतमा पार्टी सभापतिलाई गरिएको सम्मान नागरिकको जनमतको कदर भएको धारणा राख्नुभयो। जेठ 26 गतेदेखि 7 प्रदेशको अधिवेशनको तयारी भइरहेको रास्वपाले जनाएको छ। रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा गर्ने यसअघि नै निर्णय भइसकेको छ।